हेलो, आज चाहिँ फेरि मैले खाना चाहिँ रोटी लिएर आएको छु। रोटी पनि हेर्नु ताई छैन कि चोरिहाल्यो चोरले। एउटा भोटे थोक्कर भने त्यसले चोरेर बेचिदिइहाल्यो सबै सामान जति। रोटी पनि आज मैले धेरै नै बनाएको छु क्या, तर भोलि बिहानसम्म नै पुग्छ है। अनि अन्डाको भुजेरै। अनि मेरो खाना चाहिँ आज छ मुलाको साग, यो मुला गाजर, यो चाहिँ अकबरे खोर्सानी अचार है। आज खाना चाहिँ मेरो यही हो, चाहिँ बेलुकाको खाना के भन्छ, लन्च पनि होइन, डिनर है। यसलाई चाहिँ मैले यसो गरेर मलाई चाहिँ फेरि रोटी भन्नुपर्छ नि। हेर्नु साथीहरू, कस्तो मनपर्छ क्या यसरी। खाने भए आउनुहोस् है साथी, रोटी कस्तो मनपर्छ कि मलाई रोटी, खोइ किन हो। दामी हो। आज गुड फ्राइडे भने जस्तै क्या, शुक्रबार हो है। यो चाहिँ बेलुकाको मेरो खानकी यस्तै हुन्छ रोटीहरू नै। ल है साथीहरू, ब्ल्याङ्केट पट्याउनु सिक्नु चाहिँ हाम्रो यहाँ छोरी चेलीसँग आउनु। यतासित कोठा चाहिँ यसरी सफा गर्नुपर्छ भन्ने कुरो हो। ए कति राम्रो देख्छ त, देख्यौ त जति यसरी त सजाउँदा राम्रो देखि देखेन त, टक्क पारेरै होइन, कति राम्रो देख्छ। हेर्नु न साथीहरू पनि कोही छैन क्या, एक्लै एक्लै खान्छु म। कम गर्ने ए हुँदै आफै कमाउने आफै खाने यसरी। आफै कमाउनु पऱ्यो, आफै खानु पऱ्यो, डर त हुनु पऱ्यो नि पाल्ने मान्छे नभएपछि होइन त। घर पनि छैन, भाडा बस्नुपर्छ, भाडा तिर्नु नसकेर गाह्रो छ। ल साथीहरू, आज चाहिँ फेरि मलाई एक्लो भए पनि के के खानु मनपर्छ क्या साथीहरू होइन। आज चाहिँ फेरि मैले के बनाउँछु, चाउमिन, यस अन्डा चाउमिन कि यसरी बनाएर एक्लै भए पनि खानुपर्छ क्या यसरी है। म चाहिँ एक्लै भए पनि खानु चाहिँ पर्छ। के भएको साथीहरू, एक्लै भए पनि खानुपर्छ है, कमाएकै खाना त हो होइन। अनि आज चाहिँ मैले क्या चाउमिन बनाएको, हेर्नु न कालो ससेस धेरै हालिहालेछु कि कालो भइहाल्यो। काठमाडौँको मान्छेहरूले त साग हालेको चाउमिन खाँदैन रहेछ क्या। म चाहिँ साग हालेर, हामी धरानको मान्छे हो नि त, अनि साग हालेर खान्छौँ है। मिठो भएछ अन्डा। यो चाहिँ फेरि खानाकै भिडियो आयो भनेर सोच्नु होला साथीहरू, नेक्स्ट डे हो है। यो चाहिँ चिउरा खास मलाई मन नपर्ने, भुजा रहेन त, ल्याउनु बिर्सेछ। यो चिउरा किनेको टक्क एक वर्ष भएछ, 1 किलो चिउरा किनेको टक्क एक वर्ष, तर मिठै रहेछ। अनि यो सिद्रा र गोलभेडा फत्काएको, यो अदुवा लसुन हालेर चिकन भइहाल्यो, गोलभेडा सरी अकबरेको पेस्ट, प्याज चाहिँ म किन खान्छु भने मलाई राति निन्द्रा लाग्दैन, अनि मैले 2 डल्ला 1 डल्ला प्याज खाएर सुतेँ भने चाहिँ अनि र त्यसमा साथसाथै डिप्रेसनको दबाई खाएर सुतेँ भने चाहिँ मलाई निन्द्रा लाग्छ 3 घन्टा 4 घन्टा, नभए निन्द्रा लाग्दैन। त्यो भएर प्याज चाहिँ म अनिवार्य खान्छु साथीहरू। यो मुला, यो गाजर होइन, ढिकुली भन्छ नि एउटा ढिकुली भन्छ नि, एउटा धरानको हुनुहुन्छ। तर अस्ति मैले त्यस्तो चाहिँ अलिक पन्जा लगाएर गरेको भए हुने, अचार बनाएको भए हुने भन्दाखेरि निकै उस कन्भर्सेसन भएको थियो क्या, मयौँ भन्नेहरू त्यस्तो। तर अर्को नाम अर्को कुरा नगरौँ ल, खाऊँ ढिकुली है। अनि यो चाहिँ चिकनको कट पिस भन्छ क्या, मिठो हुन्छ यसरी खुरुङ खुरुङ पारेर खाँदा। अनि यो चाहिँ मेरो के भन्नु कोदोको रक्सी र डिउ, यतिमा मलाई त्यो मिलाएर चाहिँ मिसाएर खाएपछि चाहिँ निन्द्रा लाग्छ। एक्लो जिन्दगी यस्तै रहेछ साथीहरू। यो चाहिँ मेरो फेरि काठमाडौँको मान्छेले कसरी पायो भन्नुहुन्छ होला। यो चाहिँ मेरो दाई भाउजू एन्ड बहिनी पनि भन्छु म उहाँलाई, धेरै मलाई माया गर्नुहुन्छ होइन, कुनै बेला दुःखमा साथ पनि दिनुभएको छ र मैले पनि दिएको छु, दुई बराबर छौँ। यो चाहिँ पूर्व धरानदेखि माथि डाँडा बजारबाट आएको कोसेली हो है आज साथीहरू। दाई भाउजू भनौँ अनि बहिनी दाई भनौँ, उहाँबाट आएको कोसेली हो। अब खानु पर्ला सायद है। तर यो चाहिँ पुरै यति धेरै खाएको हामी मान्छेले भन्नुहुन्छ होला, होइन, यसमा चाहिँ डिउ मिसाएको छु है मैले। डिउ पेप्सीहरू बिना म खान सक्दिनँ, धेरै गाह्रो हुन्छ, किनभने मैले धेरै खान पनि हुँदैन, डिप्रेसनको दबाई खाने मान्छेले यस्तोहरू होइन। त्यो भएर चाहिँ साथीहरू एक्लो जिन्दगी यस्तै छ, एक्लै पका, एक्लै कमा, एक्लै खा, कसैको छ जिन्दगी। मेरो चाहिँ फेरि सरी है साथी, भिडियोहरू राम्रो नआउनु सक्छ, मेरो मोबाइल चाहिँ राम्रो छैन, सस्तो मस्तो 10-12 हजारको मोबाइल हो। अनि त्यस्तो पनि के भिडियो बनाएको यताउति भन्नुहुन्छ, सब्सक्राइब गर्नेहरूले पनि अनसब्सक्राइब गरिदिनुहुन्छ, किनभने मेरो चाहिँ साथी हो क्या टिकटक र यो चाहिँ मेरो, म एक्लै छु, जहिले देख्नुहुन्छ नि एक्लै, कोही पनि छैन क्या, एक्लै हो, जिउँदो राँडी भन्छ नि त्यस्तो मान्छे हो म, त्यो भएर एक्लै हो। दुःख हुँदा पनि एक्लै, सुख हुँदा पनि एक्लै, बिमारी भए हस्पिटल जा एक्लै होइन, कमाउनु सके खा एक्लै, कमाउनु नसके भोकै बसे एक्लै है। कुनै समयमा के भन्नु, छोराछोरी छैन भन्दा छ, कहाँ छ, हुर्काउने बढाउने जन्म दिने मात्रै हाम्रो कर्तव्य हो, तर उनीहरू कमाउने भएपछि चाहिँ हाम्रो कर्तव्य होइन रहेछ है। त्यही भएर ढिकुली खाने। कहिले कहिले रुन मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले मर्न मन लाग्छ, कहिले बाँच्न मन लाग्छ। अनि अझ चाहिँ म यो कोसेली लिन पनि गएँ चेकपोस्ट गएको पठाउमा है। धन्यवाद दाई भाउजूलाई, बहिनी दाईलाई, दुइटै सानो छ मेरो, उहाँहरूलाई लिन गएँ। आँखा जाँच्न जान्छु भन्थेँ, गएँ। अलिकति पैसाको कमीले म गइनँ। अनि अलिकति पैसा थियो मेरो, त्यो पनि आँखा जाँच्नु जाऊँ भनेको थिएँ। चस्मा हेर्नु नि टालेर लगाएको छु, डेट एक्सपायर भएको छ र पनि। तर फेरि रुममा चिया खाने कप पनि सबै फुटाएको थियो कि, पुरानो भएर थिएन। कोही मान्छे आउँदा पनि बेचेत भनेर चियाको कप सप ल्यायो, यताउति गरेँ, सकियो। अनि ढिकुली खाने भन्नुको लागि फेरि ढिकुली चाहिँ मैले 40 रुपियाँको मात्रै ल्याएको हो, त्यहाँ चिनेको भाइ छ, एक्लै हो दिदी भन्नुहुन्छ, थोरै दिनुहुन्छ। मलाई खास कुखुराको मासु मन पर्दैन, नेवार भएर सुँगुरको मासु मनपर्छ। म बसेको एरियामा चाहिँ सुँगुरको मासुहरू पाउँदैन, कि लगनखेल जानुपर्छ कि टोखा भन्ने ठाउँमा जानुपर्छ कि कता हो अठन चाहिँ थाहा छैन है। तपाईँहरू पनि साथीहरू दुःख पायो भनेर दुःख नगर्नु, म जस्तै एक्लै भए पनि जिउनु खोज्नु, एक्लै भए पनि हाँस्नु बोल्नु रमाउनु खोज्नु, एक्लै थोत्ते थाम्रे भिडियो बनाएर भए पनि रमाउनु खोज्नु है। र अरू साथीहरूलाई के हुन्छ नि, छोराछोरी छोराछोरी भनेर पनि सबै नसुम्पिनु है, म जस्तै हुनुहुन्छ फेरि तर्पी तर्पी मर्नुहुन्छ है। है भन्छु, कुनै दिन मेरो कहानी आफै हालौँ युट्युबमा जस्तो लाग्छ, फेरि होस् भन्छु।
अनि अब धरान जाँदाखेरि चाहिँ बेबु नानीसँग भेटेर भाइरस बाबुसँग छोरोसँग भन्नु, छोराछोरी जस्तो हो नि त भाइरस र ऊ भनेको त मेरो। त्यही टिकटकमा युट्युबमा चिनेको मात्रै हो। घर चाहिँ फेरि भाइरस बस्ने घर र मेरो छोराहरू बस्ने घर चाहिँ सँगसँगै हो। मेरो घर त छैन, भाडामा यसरी बस्छु, एउटा रुम लिएर यसरी यहीँ किचनै पकाउँछु खान्छु, यहीँ हो, छैन। राम्रो मोबाइल त किन्नु नसक्ने मान्छेले होइन घर बनाउँछ त भन्नु न, छैन नि। यस्तै छ। अरू कुरा चाहिँ पछि कुरा गरौँला। त्यसपछि बेबुसँग यतिको दैव संजोगमा नमरी भेटेँ भने उसको युट्युबबाट चाहिँ मेरो जिन्दगीको कहानी भन्ने ठुलो रहर इच्छा छ। यदि बेबु नानीले मेरो युट्युब सब्सक्राइब त गरिदिनु भएको छ जस्तो लागेको छ है, मैले त गरेको छु उसको। अनि हेरेको छ भने बेबु तिमी मेरो छोरी जस्तै हो, छोरी नै हो भनौँ न, एउटा जिल्लाको हामी। तिमी उता काला बन्जर कता छ घर, अनि म चाहिँ धरान बस्छु, धरान हो मेरो घर चाहिँ छैन। धरानमा पनि म कहिलेकाहीँ आफन्तकोतिर कहिले कता कहिले कता बसेर घुमेर आउँछु। नागरिकता मात्रै धरानको छ क्या। अनि भेट भएछ भने ठुलो तिम्रो यानि तपाईँको उसबाट युट्युबबाट चाहिँ मेरो जिन्दगीको कहानी भन्ने रहर छ। यदि भएछ भने मेरो भिडियो हेर्नुभयो भने अवश्य यो बुढी आमा यानि आन्टी के भन्नुहुन्छ, तपाईँको मम्मी त मभन्दा सानो हो, ठुली आमै भने पनि हुन्छ होइन। अवश्य समय दिनु होला छोरी है। बाई।